बिहिबार विराटनगरमा प्रेस युनियन मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा नेत्री कोइरालाले पार्टीलाई सुदृढ बनाउन र युवाहरूलाई आर्थिक विकासमा सहभागी गराउन सभापतिमा उम्मेदवारी दिन लागेको जानकारी दिनुभयो। उहाँले आफ्नो उम्मेदवारीमा सभापति तथा पूर्व प्रधानमन्त्री सुशील कोइरालाको समेत सहमति रहेको जिकिर गर्नुभयो। उहाँले नेतृत्वको लागि सधैँ प्रतिस्पर्धा आवश्यक भएको बताउँदै हारे पनि जिते पनि आफ्नो उम्मेदवारी कायम रहने पनि जानकारी गराउनुभयो।
नेपाली कांग्रेस कतै रङ ट्र्याकमा त गइरहेको छैन। नेपाली कांग्रेसमा कुनै पनि किसिमको आउँदो जेनेरेसनको लागि कुनै पनि काम हामीले गर्न सकेनौँ विगतको दिनमा र पार्टीहरू जिल्ला जिल्लामा अहिले पार्टीहरूको संगठन पनि अलिकति कमजोर भएको जस्तो मैले।
नेत्री कोइरालाले अहिले मुलुकको स्थिति सङ्कटग्रस्त रहेकोले सबै राजनैतिक दलहरूबीच सहकारी र एकता आवश्यक भएको धारणा पनि व्यक्त गर्नुभयो। उहाँले अहिले सरकार परिवर्तन गरिहाल्नुपर्ने स्थिति नरहेकोले सरकारले सहयोग र सुझाव दिनुपर्ने धारणा व्यक्त गर्नुभयो।